छाङ्गुर तिङ्करमा पनि पर्यटक स्थलको लागि चाहिँ एउटा गन्तव्य हुन सक्ने भएको हुनाले त्यो ठाउँको लागि पर्यटक स्थल घोषणा गर्नको लागि पनि नेपाल सरकारसँग अनुरोध गर्ने गरेका छौँ। अब तिङ्कर गाउँमा जिल्लाको अन्तिम अथवा हाम्रो ब्याँस गाउँपालिकाको अन्तिम गाउँ भएको हुनाले सञ्चारको पनि त्यति छाङ्गुरमा चाहिँ 4G सेवा चलिरहेछ, तिङ्करमा चाहिँ सुविधा अलिकति सञ्चारको अभाव भएको हुनाले तिङ्करमा पनि 3G Nepal को टावर बनाएर नेपाल टेलिकमसँग सहकार्य गर्ने गरी नेपाल सरकारलाई पनि यसको व्यवस्थापनको लागि निर्णय गरेका छौँ। अर्को कुरा, हाम्रो त्यो क्षेत्रमा तिङ्कर ठाउँ भन्ने ठाउँमा प्रत्येक वर्ष असारको पूर्णिमामा घोडा दौड भन्ने एउटा कार्यक्रम आयोजना हुने भएको छ। त्यसैले त्यो ठाउँमा घोडा जात्रा अथवा घोडा दौडमा चाहिँ छिरिङ छयाङ भन्ने ठाउँमा त्यस कार्यपालिकाको मिटिङबाट हामीले घोडासहितको एउटा मूर्ति बनाउने भन्ने पनि निर्णय गरेका छौँ। त्यो चाहिँ हामी स्थानीय सरकारले नै गर्छौँ। हामी 1-2 वर्षभित्र त्यसको पनि व्यवस्थापनतिर जान्छौँ। अर्को कुरा, तिङ्कर सडकमा मात्रै नाम मात्रैको तिङ्कर सडक बजेट चाहिँ केन्द्र सरकारले अब हिजो अस्तिसम्म चाहिँ तिङ्कर सडक मात्रै थियो, अहिले हाम्रो महाकाली करिडोर भन्नेमा गाभेको हुनाले अब तिङ्कर र छाङ्गुरको नाम बेचेर हाम्रो यो दार्चुला जिल्लामा पनि तिङ्कर सडकले त्यति हिन्जीसम्म प्रगति नगरेको र हाम्रो छुट्टै तिङ्कर सडकको लागि छुट्टै नाम पनि तिङ्कर सडक नै दार्चुलादेखि छाङ्गुर तिङ्करसम्म चाहिँ तिङ्कर सडकको मात्रै नाम भएर तिङ्कर सडकको लागि चाहिँ उचित बजेट विनियोजन गर्नुपर्छ भनेर हामीले सङ्घ सरकारलाई अनुरोध गर्ने भन्ने निर्णय गरेका छौँ। अर्को कुरा, हाम्रो दार्चुला जिल्लाको 1 नम्बर वडा भनेको छाङ्गुर तिङ्कर विद्यालयविहीन अवस्था छ। हाम्रो 6 महिना माथि बस्ने छाङ्गुर र तिङ्करमा 6 महिना सदरमुकाम बस्ने भएको हुनाले माइग्रेसनको कारणले अब पहिला चाहिँ हाम्रो त्यहीँ कैलाशपति आदि विद्यालयमा चाहिँ 7सम्मको निमाविसम्मको पढाइ हुँदो रहेछ पहिला। अहिले चाहिँ अब महाकालीमा जिल्ला सदरमुकाम महाकालीमा बस्ने हाम्रो विद्यालयहरू ब्यासको दुईवटा विद्यालयहरू पनि महाकाली नगरपालिका अन्तर्गत नै गाभेका रहेछन्। त्यसोले अब धेरै भौतिक पूर्वाधार जस्तै फर्निचर केही गर्दाखेरि अब चाहिँ हामीले पनि गर्नुपर्ने अवस्था छ। त्यसमा हामीले कुनै बेला शिक्षक पनि राखेका छौँ एकजना त्यसमा होइन। अनि ब्याँस गाउँपालिकाले अब उहाँको जनताहरूको माग के छ भन्दाखेरि हामी चाहिँ ब्याँस गाउँपालिकाको पहिला हाम्रै विद्यालयले महाकाली नगरपालिका गाभिया छ, त्यो विद्यालयहरूलाई पनि हाम्रै ब्याँस गाउँपालिका अन्तर्गत नै 6 महिना हामीले पनि यहीँ पढ्नुपर्छ। तिङ्करमा चाहिँ अब मोती महिला सङ्घ आबी र कैलाशपति आबी चाहिँ हाम्रै गाउँपालिकामा अथवा हाम्रै वडामा हुनुपर्छ भन्ने हिसाबले हामीले त्यो पनि निर्णय गरेका छौँ। यद्यपि संयोगवश त्यो दिन हाम्रो महाकाली नगरपालिकाका प्रमुख पक्ष अधिकृत पनि हामीहरू टोलीमा समावेश हुनुभएको छ। उनीहरूले सल्लाह गरेर हामी अब दुइटै नगरपालिका र गाउँपालिकाको शिक्षा समितिको मिटिङ राखेर त्यसमाथि एजेन्डा गरेर कार्यपालिकाबाट चाहिँ दुइटैको अब समन्वयसँग समन्वय गरेर यो विद्यालयहरूलाई पनि हामी दुईवटा विद्यालयलाई पनि ब्याँस गाउँपालिका अन्तर्गत नै गाभ्ने भनेर अथवा समावेश गर्ने भनेर त्यो पनि निर्णय गरेका छौँ। अर्को कुरा, हाम्रो दार्चुला जिल्लाकै अब 1 नम्बर वडा नै बढी जस्तो अब साहुकार समुदाय भएको पुरै वडा भएको हुनाले उहाँहरूको परम्परा मर्दा र पर्दा, मर्दा पनि अब जिउँदाको जन्ती र मर्दाको मलमा पनि घरेलु रक्सी चाहिँ प्रयोग गर्ने हिसाबले त्यहाँको अब धर्म संस्कृति बचाउनको लागि पनि अथवा कला संस्कृतिको जगेर्ना गर्नको लागि त्यो मदिरा घरेलु मदिरालाई पनि वैधानिक दिनको लागि चाहिँ हामीले कानुनी प्रक्रिया अगाडि बढाउने निर्णय गरेका छौँ। अनि खाद्य ढुवानीमा त्यहाँको जनताको अवस्थालाई मध्यनजर गरी जसरी अब अहिलेसम्म नेपाल खाद्य संस्थानले पुगाइरहेको छ, आवश्यक परेको खण्डमा त्यहाँ स्थानीय सरकारले पनि खाद्यको अभाव नहुन दिने र उनीहरूको दैनिक जीवन उपभोग गर्नको लागि चाहिँ सम्मान के अरे आवश्यक सामानहरू चाहिँ स्थानीय सरकारले पनि पहल गर्ने भन्ने गरेका छौँ। अर्को कुरा, सीमा सुरक्षामा अब बिओपी खोल्ने भन्ने भएको छ। अब हिजो अस्ति पनि तपाईँको तिङ्करमा बिओपी खोल्ने भन्ने माथि एसएसबीको खबर गएको थियो। यो तपाईँको यो जेठ दोस्रो हप्ता भन्ने सप्ताहतिर भन्नुभयो, त्यसको लागि पनि हामी तयारी भएका थियौँ, यद्यपि त्यहाँबाट आएको छैन। अब छाङ्गुरमा बिओपी र तपाईँको गागामा होइन कौवा र बुदीमा पनि आवश्यक देखिएको छ। अब हामीले खालि त्यो अहिले तपाईँको सीतापुलको चेकपोस्ट पुल नजिक मात्रै खालि ड्युटी गरेको छ, चेकपोस्ट उता गाउँभन्दा उता।
अब सरकारको पनि हामी के के ध्यान आकर्षण गर्न चाहन्छौँ भन्दाखेरि नजिक नै अब जहाँ सीमा प्रहरी छ अथवा सीमा प्रहरीहरू अथवा सुरक्षाकर्मीहरूले जहाँनिर तपाईँको अब ड्युटी गर्नुपर्छ त्यही ठाउँमा चाहिँ उनीहरूको आवास बनाइदियो भने सजिलो हुन्छ भन्ने हो। त्यसको लागि पनि हामीले आवश्यक बुद्धि र कौवा भन्ने ठाउँमा पनि अब बिओपी हुनुपर्छ भनेर जनताहरूको पनि माग छ, आवश्यक पनि देखिएको छ। त्यसको लागि पनि हामीले सङ्घ सरकारसँग निर्णय गरेका छौँ माग गर्ने भनेर। अर्को कुरा तपाईँको छाङ्गुरभन्दा पनि बढी जसो तिङ्करमा गर्ने बस्ने सुरक्षाकर्मीहरूको लागि नेपाल सरकारबाट चाहिँ जति मात्रामा समाधान हुनुपर्ने त्यो अवस्था देखिएन। अब त्यहाँ एकदम विकट भौगोलिक अवस्था पनि धेरै टाढा, अब तपाईँको आगो बाल्नलाई दाउरा पनि अवस्था नपाइने, अब इन्डिया भएर अब सम्मान लिनुपर्ने, सबै अब ग्यासहरू पनि लाउनुपर्ने, अनि उनीहरूको चाहिँ अब जो होस् खाद्यको लागि अथवा तपाईँको लत्ता कपडाहरूको लागि पनि जति मात्रामा जो अन्त तपाईँको अरू जिल्लामा अरू हिमाली जिल्लामा हुनुपर्ने त्यति अवस्था हाम्रो त्यहाँका सुरक्षाकर्मीलाई राहत उपलब्ध नभएकोले तिनीहरूको सुरक्षा अथवा तिनीहरूको लागि पनि केन्द्र सरकारले नै आवश्यक पहल गरिदिनुपर्छ भनेर हामी त्यो निर्णय गरेका छौँ। अर्को कुरा ब्यास विशेष कार्यक्रम अन्तर्गत 3 करोड रुपियाँ हाम्रो सामाजिक विकास मन्त्रालयबाट आएको थियो। त्यो पैसा यद्यपि हामीले कतिचोटि।